दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा पीडित पक्षले अवश्य पनि न्याय पाउनेछन्। सल्यान जिल्लाको शारदा नगरपालिका वडा नम्बर 5 मा निकै नै दुःख लाग्दो घटना घटेको छ। यो घटना घटिसकेपछि उक्त घटना अहिले निकै नै चर्चामा छ। आफ्नै घरको दुई भाउजूले आफ्नै देवर बाबुको किन हत्या गरिन् त? यो कुरा भने पुलिस प्रशासनले खुलाउन सकेको छैन। तिनी हत्यारा दुईटै भाउजूलाई पक्राउ त गर्यो, तर पुलिस प्रशासनको बयानमा भने उनले मदिरा सेवनसँगै मासु पनि खाए, आफ्नो कोठामा सुत्न पनि गए। देवर बाबुले मलाई पानी ल्याएर आउनु भनेर बोलाउनु भयो, तर म पानी लिएर कोठामा गइसकेपछि उहाँले मलाई करणी गर्न खोज्नुभयो। त्यसपछि म चिच्चाएँ। म चिच्चाइसकेपछि अर्की दिदी आउनुभयो र अर्की दिदी आइसकेपछि उहाँले बन्चरो हानेर उहाँको हत्या गर्नुभयो भनेर पुलिस प्रशासनमा बयान पनि दिएकी छन्। आखिरमा आफ्नै देवरको अर्को गाउँकी आइमाईलाई बोलाएर लक्ष्मीले कसरी हत्या गर्न आँट गरिन् त? यो हत्या योजनाबद्ध तरिकाले भएको हुनुपर्छ, योजना बाहेक अरू कुनै तरिका हुन सक्दैन। यदि योजना थिएन भने राधाले अर्काको घरमा बन्चरो छ भन्ने कसरी थाहा पाइन्? त्यो ठाउँमा बन्चरो राखिएको छ, त्यो बन्चरो समातेर टाउकोमा हानेर उनीहरूले कसरी हत्या गरिन् त? अर्काको घरमा कुन चिज कहाँ राखिएको छ भन्ने कुराहरू बाहिरबाट गएको व्यक्तिलाई केही पनि थाहा हुँदैन। त्यस्तै यो घटना योजनाबद्ध तरिकाले मात्रै भएको हो, योजना बाहेक अरू केही पनि होइन। यस घटनामा अटो ड्राइभरले पनि छर्लङ्गसँग भनेका छन्, यो योजनाबद्ध तरिकाले मात्रै हत्या भएको हो, योजना बाहेक अरू केही पनि होइन भनेर भनिरहेका छन्। र अटो ड्राइभरले अर्को कुरा के भनेका छन् भने, हामीले मेरो देवर बाबुको हत्या गरिसकेका छौँ, यो अटोलाई लिएर खोलामा फालिदिनुहोस् भनेर भन्दाखेरि नाइ म हत्या गरेको व्यक्तिलाई मेरो अटोमा लगेर फाल्दैन र म यस्तो काम गर्दा पनि गर्दैन भनेर अटो ड्राइभरले पनि छर्लङ्गसँग भनेका छन्। यति मात्र होइन, अटो ड्राइभरले खलङ्गातिर जाँदै गर्दा उनीलाई बैङ्कमा पनि देखेका रहेछन्। अघि पछि साथीहरूसँगै लिएर हिँड्ने व्यक्ति अहिले एक्कासी एक्लै किन बैङ्कमा आइन् भनेर अटो ड्राइभरले सोद्धाखेरि मैले मेरो देवर बाबुको हत्या गरेर आएको छु, मलाई बचाउनुहोस् भन्दै परपर भागेकी रहेछन्। र अटो ड्राइभरले भनेका रहेछन्, अब भागेर कुनै काम छैन, हिँड्नुहोस् गाउँमा जाउँ भनेर उनीहरूले आफ्नै अटोमा हालेर लिएर गाउँमा छाडेका रहेछन्। गाउँमा छाडिसकेपछि लक्ष्मी र राधालाई उनीहरूले पक्राउ त गर्यो। पक्राउ गरिसकेपछि अहिले अनुसन्धान भने गरिरहेको छ। र मृतक शेरबहादुर चन्दको श्रीमतीले पनि भनेकी छन्, मेरो श्रीमानको धन सम्पत्ति र पैसा हडप्नको लागि मेरो श्रीमानको हत्या गरिएको हो, यो बाहेक अरू केही कुरा पनि होइन भनेर मृतक शेरबहादुर चन्दको श्रीमतीले पनि भनिरहेकी छन्। मृतक शेरबहादुर चन्दको श्रीमतीले यति कुरा भनिसक्दा पनि तिनी हत्यारा दुवै भाउजूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने हामी सबै आम नेपालीको दाबी पनि रहेको छ। यदि तिनी हत्याराहरूलाई कडाभन्दा कडा कारबाही भएन भने हामी पनि चुप लागेर बस्नेवाला छैनौँ भनेर आम नेपाली जनताहरूले पनि भनिरहेका छन् र त्यहाँका स्थानीयहरूले पनि भनिरहेका छन्। अरूभन्दा आफ्नै ठुलो बुबाको छोरा पूर्णबहादुर चन्दले पनि भनिरहेका छन्, यदि उनीहरूलाई कारबाही हुन सकेन भने यिनीहरूलाई हामी छाड्नेवाला छैनौँ भनेर पनि भनिरहेका छन्। अर्काको धन सम्पत्तिको लोभ लालच गरेर आफूलाई के नै चाहिने थियो र एक दिन हामीले पक्कै पनि त्यो पैसालाई मर्यौँ भने सँगै लिएर जाने पनि होइन र त्यो धन जहाँ छ त्यहीँ रहन्छ। जुन धन सम्पत्ति कमाएको छ त्यो सम्पत्ति त्यहीँ छाडेर जाने हो र अर्काको धन सम्पत्तिको कसैले पनि लोभ लालच नगर्नुहोला र अर्काको धन सम्पत्तिको लोभ लालचमा परियो भने भोलि आफ्नो भविष्य पनि सकिन्छ र हत्या भएको व्यक्तिको पनि जिन्दगी नै सकिन्छ। यो कुरा हामीले प्रष्टसँग बुझ्नुपर्ने जरुरी हुन्छ। दिनानुदिन हाम्रो देश नेपालमा यस्ता घटनाहरू बढ्दै गइरहेका छन्। आफ्नै घरमा आफन्तैहरूबाट हत्या हुने गरेको छ। यदि बाहिरको कुनै व्यक्ति आएर हत्या गरिदिएको भए त्यसलाई नराम्रोसँग तह लगाउन सकिन्थ्यो। आफ्नै घर परिवार मिलेर नै अहिले आफ्नै दाजुभाइको हत्या गर्ने र आफ्नै देवरको हत्या गर्ने र आफ्नै दिदीबहिनीको हत्या गर्ने र आफ्नै छोरी बुहारीको हत्या गर्ने अहिले हाम्रो नेपाली समाजमा यस्ता घटनाहरू सिर्जना भइरहेका छन्। यस्ता घटनालाई अन्त्य गर्नको लागि पुलिस प्रशासन लागि पर्नै पर्ने हुन्छ। हत्याराहरूलाई सक्दोसम्म जन्मकैदसम्म गरायो भने अनि मात्रै यस्ता घटनाहरू कम हुँदै जानेछन्। यदि हाम्रो देश नेपालमा फाँसीको सजाय भइदिएको भए, एक व्यक्तिलाई फाँसीको सजाय दिइदिएको भए हाम्रो देश नेपालमा यस्ता घटनाहरू घट्ने नै थिएनन्। दुई भाउजू लक्ष्मी र राधा मिलेर आफ्नै देवर शेरबहादुर चन्दको हत्या गरिन्। यस्ता घटनाहरू हाम्रो देश नेपालमा दिनानुदिन भइरहेका छन् र पुलिस प्रशासनले भने केही पनि गर्न सकेको छैन। यस्ता हत्याराहरूलाई सक्दोसम्म जसरी हत्या भएको व्यक्तिलाई तडपाएर मारे त्यसरी नै तडपाएर मार्ने विदेशको जस्तो यदि हाम्रो देश नेपालमा नियम भइदिएको भए अहिले यस्ता हत्याकाण्डहरू हाम्रो देश नेपालमा बढ्ने नै थिएनन्। यस्तै हत्याकाण्डले गर्दा अहिले हाम्रो देश नेपालमा कुनै पनि व्यक्ति सुरक्षित भएको देखिँदैन। कतिखेर कहाँनिर कुन व्यक्ति आएर मार्ने हो, आफ्नै घर परिवार आएर मार्ने हो कि बाहिरको व्यक्ति आएर मार्ने हो भन्ने सबै आम नेपालीहरूलाई अहिले डर त्रासको अवस्था छ। यस्तो डर त्रासको अवस्थालाई पुलिस प्रशासनले अवश्य पनि हटाउनै पर्छ, नत्र भने भोलि हाम्रो देश नेपालमा यस्ता घटनाहरू हजारौँ घट्नेवाला छन्। र लक्ष्मीचन्दको सासूले पनि भनेकी छन्, मेरो बुहारी लक्ष्मीले मलाई पहिला पनि मृत्युको मुखसम्म पुगाएर म बाँचेकी हुँ, मलाई पिट्नुसम्म पिटी, अहिले यसै कारणले गर्दा मेरो आफ्नै घर भएर पनि आफ्नै घरमा सुरक्षित भइन भनेर उनीहरूले कोठा भाडामा लिएर बसेकी छन्। यदि आफ्नै घरमा बुहारी राम्रो भइदिएको भए र बुहारीको आनीबानी व्यवहार राम्रो भइदिएको भए उनी आफ्नै घरमा बस्थिन् र उनी आफ्नै घर छाडेर अरूको घरमा कोठा भाडामा लिएर बस्दैनथे भनेर पनि लक्ष्मीचन्दको सासूले पनि भनेकी छन्। लक्ष्मीचन्दको यस्तै हरकतले गर्दा अहिले पुरै परिवार खैला बैला भएको छ। यस्ता व्यक्तिहरू सक्दोसम्म आफ्नो घरमा नै नहुन्, त्यसपछि समाजभित्र नै नहुन् भन्न हामी चाहन्छौँ। यस्तै व्यक्तिले गर्दा आज कसैको सिउँदो पुछिएको छ, कसैका बच्चाहरू टुहुरा भएका छन्, कसैको सन्तानको नै नाश भएको छ। यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय पुलिस प्रशासनले दिनै पर्छ। ठुलो बुबाको छोरा पूर्णचन्दले पनि भनेका छन्, यदि कानुन मेरो हातमा भइदिएको भए तिनी दुईटै हत्यारा भाउजूहरूलाई ठुलो ग्राउन्डमा लिएर चक्कुले ठाउँ ठाउँमा काटेर नुन खुर्सानी पिसेर शरीरमा छरिदिन्थे र तिनीहरूलाई तडपाई तडपाई मार्थे भनेर पनि ठुलो बुबाको छोरा पूर्णचन्दले पनि भनिरहेका छन्। त्यो दिन मलाई पनि खानपिन गर्नको लागि उनीहरूले बोलाएका थिए, तर खानपिन गरिसकेपछि मलाई निन्द्रा लाग्यो, त्यसपछि म आफ्नो घरमा सुत्न गएँ भनेर पूर्णचन्दले भनेका छन्। त्यो दिन मलाई पनि मार्ने योजना उनीहरूले बनाएका रहेछन्। त्यहाँबाट घरमा सुत्न गएर म अहिले बाँचेको छु भनेर पूर्णचन्दले पनि भनिरहेका छन्। आखिरमा हाम्रो देश नेपालमा धेरैजसो काण्डहरू आइमाईले नै गर्दा भएका छन्। सबै आइमाई नराम्रा छन् भन्ने छैन र कुनै कुनै आइमाईले गर्दा कसैको घरको सत्यानाश नै भएको छ र कसैको घरको सारा सम्पत्ति नै लुटिएको छ र कसैको घरबार नै बिग्रिएको छ र कसैका छोराछोरीहरू आमा हुँदाहुँदै पनि टुहुरा भएर बस्नु परेको अवस्था अहिले हाम्रो देश नेपालमा सिर्जना भएको छ। सल्यानमा घरभित्र नै निकै नै दुःख लाग्दो घटना घटेको छ। एकै घरको परिवारमा दुई भाउजूले आफ्नो देवरलाई हत्या गरेको घटना सार्वजनिक भएको छ। यस घटनामा संलग्न राधा र लक्ष्मी रहेको भनेर प्रहरीले जनाएको छ। दुई भाउजू मिलेर शेरबहादुर चन्दको हत्या गरे र हत्या गर्नुको मुख्य कारण के हो त? आफ्नै देवरलाई हत्या गरिसकेपछि देवरले ओढेको कम्मल र फाटाटुटा कपडाहरू र कागजात सँगै मोबाइल पनि किन जलाए? शेरबहादुर चन्दलाई जलाइसकेपछि आधा शरीर मात्रै बाँकी रह्यो, बाँकी शरीर जलिसकेको थियो। बाँकी बचेको शरीरलाई दुईटै भाउजू मिलेर रातिमा नै लिएर बाँसघारीमा फालिदिए।